धन्यवाद छ आजका सञ्चालक भाइलाई। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, एकमात्र पहिचानवादी नेता, हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिरागज्यू, वरिष्ठ उपाध्यक्ष ज्ञानु इम्बुङज्यू र उपाध्यक्ष साथै प्रदेश नम्बर 1 का सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बाङबेज्यू र अरू प्रान्तीय उपाध्यक्षज्यूहरू, महासचिवहरू, साथै कलाकारज्यूहरू, हाम्रो सानो नानी रुक्साना नानी र साथै विभिन्न दल अथवा पार्टीबाट प्रतिनिधि आउनुभएका र सामाजिक साथै यहाँ सुरक्षाकर्मीहरू सम्पूर्ण तपाईँहरूमा म विष्णु यक्सो साथै हामी सङ्घीयवादी पहिचानवादीहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। सेवारो, जय लिम्बुवान। सर्वप्रथम यो यति छोटो समय पाउँदाखेरि पनि यति राम्रो यहाँ यो कार्यक्रम भएकोमा र यो कार्यक्रममा मलाई अलिकति भए पनि बोल्नु दिएकोमा म यहाँको सञ्चालक समिति, संयोजक समिति सबैलाई धन्यवाद दिन चाहन्छु। र साथै अब हुनेवाला यो क को निर्वाचन क्षेत्र क को हुनेवाला समितिहरूमा पनि शुभकामना दिन म चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, सफल होस् र उहाँहरू आफ्नो लक्ष्यमा पुग्नु सकुन्। मन मिल्यो भने मिलिन्छ, मिल्यो भने उठिन्छ भन्ने कुरा छ। त्यसकारण उहाँहरू एक कम्बाइन, एउटा कम्पार्टमेन्ट भएर मिलेर जाउन् भन्ने म शुभकामना दिन चाहन्छु। अब यो कोभिड-19 को ठुलो महामारीको पश्चातमा हामी यहाँ आएको छौँ। सायद त्यसको पश्चातमा यति ठुलो कार्यक्रम भएको यो पहिलो दफा होला। योभन्दा पहिले 74 सालमा हामी भोट माग्नु यहाँ आइएको थियो। तपाईँहरूको अमूल्य भोटले यस प्रदेश नम्बर यहाँ निर्वाचन क्षेत्र कबाट 800 समथिङ झन्डै 900 भोट झरेको थियो। त्यसमा विभिन्न ठाउँबाट झरेको थियो र यहाँ सिर्जङ्गा गाउँपालिकाबाट पनि निकै धेरै भोट आएको थियो। र जुन अनुसार दुईटै क्षेत्र क र ख गरेर 1600 मत ल्याउनु हामी सफल भएको थियौँ। 1600 मत ल्याएर हामीहरू तेस्रो भएको भयौँ र त्यसप्रति चाहिँ म यहाँ प्रदेश नम्बर क बस्नुहुने सम्पूर्ण इष्टमित्र, दाजुभाइ, मामा मौली, कुल कुटुम्ब, दाजुभाइ सबैलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। म अहिले एउटा अङ्ग्रेजी भन्छु, I can say more than I can feel भन्ने छ नि, मेरो मुटुभित्र के फिल गरेको छु, तपाईँहरूको गुण कति साह्रो लागेको छ, त्यो 1600 जनाको अन्तरात्मालाई कसरी सम्मान गर्नु, कसरी सम्मान गरौँ र कसरी उहाँहरूको टाउको, उहाँहरूको मनोबल उच्च बनाएर हिँड्ने बनाऊ भन्नेमा हामीहरू 5 वर्षसम्म चाहिँ लागिराखेका छौँ। अब अझै पनि अब दापसहितको खुकुरी चुनाव चिन्ह लिएर तपाईँहरूको अगाडि फेरि आउँदैछौँ। अवश्य तपाईँहरूको माया ममता मिल्छ भन्ने हामी विश्वस्त छौँ। र यति त्यही भोटको कुरामा गर्दाखेरि तपाईँहरूलाई म भन्छु कि तपाईँहरू इतिहास मेट्ने मान्छे, मेट्ने पार्टीलाई भोट दिनुहुन्छ कि इतिहास लेख्ने पार्टीलाई भोट दिनुहुन्छ, त्यो तपाईहरुले सोच्नुहोस्। आज सिर्जङ्गा गाउँपालिका सिर्जङ्गा हाङको यो जन्मथलोमा उभिएर मैले सिर्जङ्गा हाङलाई सम्झिनु पाउँदाखेरि मलाई आफै गौरव फिल लाग्छ, मलाई आत्मा आफै सन्तुष्टि लागेको छ। त्यसैले गर्दाखेरि अलिकति हाम्रो पार्टी भनेको सहअस्तित्ववादी हो। हामीले त्यो गरिबले पनि न्याय पाउनुपर्छ, धनीले, गरिब धनीले बराबर न्याय पाउनुपर्छ, लाटो बाटो, सानो पार्टी ठुलो पार्टी सबैको बराबर न्याय पाउनुपर्छ, सबैको मूल्य र मान्यता पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र पहिचान भनेको त्यो अल्टरनेटिभ हुँदैन। जस्तै प्रदेश नम्बर 1 मा लिम्बुवान किराँत खम्बुवान लेखोस् अथवा लिम्बुवान सागरमाथा कोसिस लेखोस्, त्यो हामीलाई स्वीकार्य छ। तर त्यहाँनिर हाम्रो सहअस्तित्ववाद भएकोले गर्दाखेरि त्यहाँ लिम्बुवानको नाम नमेटियोस्। यदि लिम्बुवानको नाम मेटियो भने हाम्रो मुटुसँग गाँसिएको त्यो लिम्बुवान भूमि, त्यो लिम्बुवान शब्द हामी बरु ज्यान दिनु तयार छौँ, तर त्यो लिम्बुवानको इतिहास मेटाउनु हामी कदापि सक्दैनौँ। त्यति भन्दै तपाईहरुलाई म यो कुरा छोटो कुरा राख्छु र फेरि पनि म अनुरोध गर्दछु कि अब तपाई हामी हाम्रो भेट बाक्लो हुनेछ, बाक्लो हुनेछ र तपाईहरुको कुरा पनि हामीले सुन्नुपर्नेछ र हाम्रो कुरा पनि तपाईहरुसँग गर्नुपर्नेछ। सहकार्य र सहमतिमा हामी जानुपर्नेछ। त्यति भन्दै मेरो कुरा यिनै अन्त्य गर्छु। धन्यवाद।